यति तपस्या गरेको ठाउँ। माता पार्वतीको पार्थिव शरीर बसेको हुनाले पार्थिव भराबाट पाथिभरा भएर त्यसरी भएको रहेछ। माता पार्वतीले चाहिँ शिवजीले तपस्या गरेर बसेका बेला चाहिँ अब शिव र पार्वतीको मिलन भइसकेपछि त कुमार जन्मिने भए। अनि कुमारको 6 वर्षको भएपछि कुमारको हातबाट चाहिँ तिम्रो मृत्यु हुन्छ भनेर ब्रह्माजीले जुन श्राप दिएको थियो तारकासुरलाई, उसलाई चाहिँ देहान भङ्ग गर्नका लागि भगवतीलाई आवाज साथ यहाँ आउँदाखेरि चाहिँ भगवती झसङ्ग हुनुभयो। आफ्नै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति गरेर त्यस पछाडि अब त्यो राक्षस त यहाँ आउन सकेन। तर पनि माताजी चाहिँ झसङ्ग हुँदाखेरि चाहिँ जुन उहाँको शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति हुनुभएको थियो, उहाँको चाहिँ यहाँ बास छ। त्यही भएर पूजा गर्दाखेरि हामी पञ्चकन्या कालिका पाथिभरा देवी भनेर भगवतीलाई एउटा छानो लाउन कोसिस गरेको हो। छाता त भगवतीलाई प्रिय हो। कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ माता पार्वतीले चाहिँ आफ्नो योग बलबाट चाहिँ पूर्व क्षेत्रमा ल्याएको हो भएर, किनभने हिमाल भनेको त।